विराटनगरमा आँखाको उपचार गराउन आएका भारतीय बिरामीसँग घुस लिएको आरोपमा दुईजना प्रहरी निलम्बनमा परेका छन्। इलाका प्रहरी कार्यालय रानीमा कार्यरत प्रहरी सहायक हवलदारहरू विक्रम माझी र अम्बर बहादुर श्रेष्ठ निलम्बनमा परेका हुन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङले बिहिबार निलम्बन गरेको हो। रानीमै कार्यरत प्रहरी सहायक निरीक्षक असै खम्ब बहादुर विकलाई निलम्बनका लागि जिल्ला प्रहरी कार्यालय मोरङले कोशी प्रदेश प्रहरी कार्यालयलाई सिफारिस गरेको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्की विभिन्न जिल्लाको निरीक्षणका क्रममा रहेकाले उनी कार्यालय फर्केपछि असै विकको निलम्बन प्रक्रिया अघि बढ्नेछ। विराटनगर महानगरपालिका 15 स्थित भन्सार कार्यालयको 2 नम्बर ढाटमा ड्युटीमा खटिएका 3 प्रहरीले उपचारका लागि आएका भारतीय बिरामीसँग 6000 भारतीय रुपैयाँ लिएको आरोप लागेको छ। 42,000 भारु बोकेर आएका बिरामीलाई नेपालमा 25,000 रुपैयाँ भन्दा बढी भारु बोक्न नपाइने भन्दै घुस बापत 6000 भारु लिएको आरोप छ। घटनाको विषयमा अनुसन्धान भइरहेको जानकारी कोशी प्रदेशका प्रहरी प्रवक्ता एसपी दीपक पोखरेलले दिए। विराटनगरमा सञ्चालनमा रहेका सिटी सफारी मध्ये 2% चालकहरूसँग मात्र लाइसेन्स सवारी चालक अनुमति पत्र रहेको खुलेको छ। विराटनगरमा शुक्रबार विकल्प एन अल्टरनेटिभले आयोजना गरेको अन्तर्क्रियामा सहभागी सरोकारवालाहरूका अनुसार विराटनगरमा करिब 10,000 सिटी सफारी सञ्चालनमा छन्। आयोजक संस्थाका संस्थापक तथा कार्यकारी निर्देशक वसन्त अधिकारीले साक्षरता अभावले गर्दा ट्रायल परीक्षा पास गरे पनि लिखित परीक्षा पास गर्न नसक्दा चालकहरू लाइसेन्सबाट वञ्चित भएको बताए, जसका कारण सफारी चालकको जीविकोपार्जन नै सङ्कटमा परेको अधिकारीको भनाइ छ। 3 वर्षदेखि सिटी सफारी चलाउँदै आएका दोहमी राय जस्ता धेरै चालकहरू साक्षर नभएकाले लिखित परीक्षा दिन सक्दैनन्। परीक्षा दिन नपाएका कारण उनीहरू लाइसेन्सविहीन बनेका हुन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख इन्सपेक्टर राजन लम्सालले साक्षरताको अभावले गर्दा धेरै चालकले लिखित परीक्षा दिन नपाएको बताए। नेपाल यातायात अटो तथा ई रिक्सा चालक संघका केन्द्रीय सदस्य भगवान बस्नेतका अनुसार लाइसेन्स नभएमा दुर्घटनाको बेला बीमा दावी गर्न नसकिने र चालक समेत जेल जानुपर्ने अवस्था छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमर भण्डारीका अनुसार सफारी चालकका लागि प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि लिखित परीक्षामा वैकल्पिक अवस्था मिलाएर ट्रायल अनिवार्य बनाइनेछ। 2 वर्ष कारागार बसाएपछि छुटेका विराटनगरका मिटर ब्याज आरोपी बन्टु भनिने सञ्जय प्रसाद रौनियारले फेरि पीडितहरूसँग पैसा माग्न थालेका छन्। तर यसपटक उनको असुली गर्ने शैली भने विगतको भन्दा फरक छ। पहिले उनी मान्छे खटाएर धम्की दिन्थे। ठगी र आपराधिक लाभको मुद्दामा सफाई पाएपछि हुलाक मार्फत चिठी पठाएर पैसा मागिरहेका हुन्। 17 जनाको जाहेरीपछि ठगी र आपराधिक लाभ मुद्दामा 2077 माघ 20 गते कारागार चलान भएका मन्टु मोरङ जिल्ला अदालतबाट 2079 जेठ 9 गते सफाई पाएपछि छुटेका थिए। छुटेपछि उनले जाहेरी दिने 17 मध्ये 11 जनालाई चिठी पठाएर पैसा मागेका हुन्। मन्टुले जग्गा बिक्री गरेको पैसा बैंकमा नआएका कारण चिठी पठाएको दावी गरे, तर पीडितले भने मिटर ब्याजीले फेरि दुःख दिएको भन्दै न्यायका लागि हारगुहार गरेका छन्।